मैदाले बनाउँछ मिठो खाना र बेकरीमा प्रयोग गर्नका लागि पनि सर्वोत्तम छ रमाइलो मैदा नै। A premium product of RP Group, your health partner.
Wow, that's a six! Another huge hit in a row! Magical!
क्रिकेटमा म्याजिकल हिटहरू त चलिरहन्छ, तर स्यामसङको हिट अफर फेरि आउँदैन। यस क्रिकेटको सिजनमा स्यामसङले ल्याएको छ 44% सम्मको बिगेस्ट क्यासब्याक अफर, साथै मासिक किस्ताबन्दीको सुविधा र 2 वर्षसम्मको वारेन्टी पनि। आजै आफ्नो नजिकै रहेको स्यामसङको आधिकारिक विक्रेताकोमा गएर नयाँ टिभी किन्नुहोस्। शर्तहरू लागू हुनेछन्। यो अफर सीमित अवधिको लागि मात्र।
दाङ उपत्यकाको आवाज रेडियो स्वर्गद्वारी FM 102.8 megahertz.
नमस्कार अनि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम लोक सुशैलीमा। 4 बजेको बुलेटिन र केही व्यापारिक विश्रामपछि तपाईँको माझमा उपस्थित भइसकेका छौँ कार्यक्रम लोक सुशैली लिएर। पक्कै पनि यति बेला दिउँसोको समय छ, आफ्नै कामकाजमा व्यस्त हुनुहुन्छ। दिउँसोको समयमा यति बेला कतिपय साथीहरू गोठालोतिर जानुभएको छ होला, कतिपय साथीहरू घाँस दाउरा मेलापात गर्नको लागि वनतिर धाउँदै हुनुहुन्छ, उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गर्दै हुनुहुन्छ। विद्यार्थी साथीहरू विद्यालयबाट घरतिर फर्कँदै हुनुहुन्छ होला, फर्किसक्नु भएको छ होला। अब किसान दाजुभाइ दिदीबहिनीहरू यो समयमा खेतीपातीमा व्यस्त हुनुहुन्छ। व्यापारमा आबद्ध हुने व्यापारी दाजुभाइ दिदीबहिनीहरू पनि आफ्नै व्यवसायमा आबद्ध हुनुहुन्छ। नास्ता खाने क्रममा पनि हुनुहुन्छ होला कतिपय साथीहरू। तपाईँ जहाँ जे गर्दै जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र कार्यक्रम लोक सुशैली तपाईँ यति बेला सुन्दै हुनुहुन्छ भने अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ भन्ने आशा एन्ड अपेक्षा मनभरि सङ्घालेको छु। कार्यक्रम लोक सुशैलीमा आज बुधबारे श्रृङ्खलामा छौँ। कार्यक्रम लोक सुशैलीको बुधबारे श्रृङ्खलामा हामी के गर्छौँ मैले जानकारी गराइसकेको छु। कार्यक्रम लोक सुशैलीको बुधबारे श्रृङ्खलामा हामी राष्ट्रिय तथा स्थानीय कलाकारहरूसँग कुराकानी गर्ने गर्दछौँ, जो लोकगीत सङ्गीत क्षेत्रमा लाग्नु भएको छ उहाँ कलाकारसँग कुराकानी गर्छौँ। शब्द सङ्गीतदेखि लिएर शब्द सङ्गीत कोर्ने कलाकारदेखि लिएर सर्जकदेखि लिएर हामी गीत गाउने कलाकारसँग हामी कुराकानी गर्छौँ कार्यक्रम लोक सुशैलीको यो बुधबारे नवीनतम श्रृङ्खलामा। र आज पनि त्यस्तै अवसरमा आज एकजना अतिथि कलाकारसँग हामी कुराकानी गर्दैछौँ। अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ भन्ने आशा एन्ड अपेक्षा मनभरि सङ्घालेको छु। कार्यक्रम लोक सुशैलीमा यति बेला म प्राविधिक कक्षामा दरिलो साथ छ दाजु सन्तोष अधिकारीको र यो आवाज सुन्दै हुनुहुन्छ रोम थापाको, बाँकी साथ तपाईँको रहनेछ भन्न चाहन्छु। एकैछिनपछि आजको अतिथि कलाकारसँग कुराकानी गर्छु र त्योभन्दा पहिले चाहिँ अब उहाँकै स्वरमा सजेको निकै नै मिठो गीत रहेको छ, उक्त गीत लिन्छु, त्यसपछि उहाँसँग कुराकानी गर्न आउने नै छु। यति बेला भने यो मिठो गीत स्वीकार्नुहोस्।
हे तिमीलाई देख्नु नपरोस् रोको आफ्नै मान्छे बनाउने सधोको रोल्पा होलेरी। बस्नै म सकिन तिमीलाई नहेरी, नपरोस् रोको आफ्नै मान्छे बनाउने सधोको रोल्पा होलेरी। बस्नै म सकिन तिमीलाई नहेरी, बस्नै म सकिन तिमीलाई नहेरी।
रे तपाईँको माझमा निकै नै मिठो गीत पस्केका थियौँ। पक्कै पनि आजको अतिथि कलाकारको सुमधुर स्वरमा सजिएको निकै नै मिठो गीत छ। पक्कै पनि यति बेला मूल्याङ्कन गरिसक्नु भएको छ। कमला विक, मिना बुढाथोकी र रामसिंह विश्वकर्माको सुमधुर स्वरमा सजिएको निकै नै मिठो गीत तपाईँको माझमा पस्केका थियौँ। पक्कै पनि भरिपूर्ण मनोरञ्जन लिइराख्नु भएको छ भन्ने आशा अनि अपेक्षा मनभरि सङ्घालेका छौँ। कार्यक्रम लोक सुसेलीमा आजको यो बुधबारे नवीनतम श्रृङ्खलामा हामी चाहिँ अतिथि कलाकारसँग कुराकानी गर्छौँ र आज पनि उक्त दिनको अवसरमा चाहिँ एकजना अतिथि कलाकारसँग कुराकानी गर्दैछौँ जो लोक साङ्गीतिक क्षेत्रमा लागेर चाहिँ बजारमा धेरै गीत सङ्गीतहरू ल्याइसक्नु भएको छ। आफैमा शब्द सर्जक पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नको लागि हामी आइसकेका छौँ। अन्त्यसम्म रेडियो सुन्नुहोला भन्न चाहन्छु। करिब करिब 5 बजीसम्म तपाईँ सँगसँगै रहन्छौँ। अन्त्यसम्म रेडियो सुनेर साथ दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा मनभरि सङ्घालेको छु। र ढिला नगरी म सुरुवातमा चाहिँ अब हाम्रो अतिथि कलाकार को हुनुहुन्छ त, अब नअल्मलाइकन श्रोताको मनलाई होइन अब यति बेला को रहेछ त भनेर एउटा मनमा जो केही पैदा भइरहेछ त्यो समयमा चाहिँ यति बेला म ढिला नगरी स्वागत गर्न चाहन्छु। आजको हाम्रो अतिथि कलाकार हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति दाङको कोषाध्यक्ष पनि हुनुहुन्छ रामसिंह विश्वकर्मा। निकै नै मिठो गीत सङ्गीत पनि लेख्नुहुन्छ र बजारमा धेरै गीत सङ्गीत उहाँको आइसकेको छ। उहाँसँग कुराकानी गर्नको लागि हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। ढिला नगरी स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँले कार्यक्रम लोक सुसेलीमा।
धेरै धेरै धन्यवाद छ रोमजी, त्यसै गरी प्राविधिक मित्र सन्तोष अधिकारी दाई सबैलाई।
हजुर, के छ अब आरामै त हुनुहुन्छ होला होइन?
ठिकै छ, एकदमै सन्चै छु, सुख सन्चै नै छु अहिलेसम्म।
हजुर हजुर, कस्तो चल्दैछ जीवन?
अब जीवन कस्तो चल्दैछ, अब ठिकै छ भनौँ, जीवन पनि जे होस् राम्रै तरिकाले चलिरहेछ होइन, ठिकै छ एकदमै।
हजुर हजुर, ठिकै चलिरहेछ होइन? अब पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अब पछिल्लो समय यही हो, अब आफ्नै कामकाज, सानोतिनो एउटा जागिर छ, त्यो जागिरमा व्यस्त छु।
हजुर हजुर
त्यसै गरी अब अलिअलि फुर्सद भएको समयमा अब शब्दहरू कोर्ने होइन, गीत सङ्गीतहरू गाउने, केही कार्यक्रमहरू हुन्छ, स्टेज कार्यक्रमहरू, त्यो कार्यक्रममा पनि जान्छु।
हजुर हजुर,
यसै गरी दिनहरू चाहिँ बितिरहेछ।
जे होस् व्यस्त हुनुहुन्छ होइन? ठिक छ। अनि अब यति बेला सुनेर बस्नुभएका श्रोताले नाम त तपाईँको सुनिसक्नु भएको छ, किनकि तपाईँले धेरै गीत सङ्गीतहरू कोरिसक्नु भएको छ, बजारमा धेरै गीत सङ्गीतहरू बजारमा आइसकेका छन्, मेला महोत्सवमा जानुहुन्छ, तपाईँको नाम त धेरै सुनिसक्नु भएको छ। तर यो मान्छे चाहिँ होइन जन्म चाहिँ कता रहेछ होइन, कुन ठाउँमा रहेछ भनेर एउटा मनमा अन्यलमा पर्नु भएको छ होइन, मनमा एउटा प्रश्न राख्नु भएको छ। यति बेला तपाईँको जन्म कहाँ भएको थियो होइन, कसरी लाग्नुभयो यो बताइदिनुहोस् न।
म चाहिँ मेरो जन्म चाहिँ दुबीडाँडा गाउँ विकास समिति वडा नम्बर 4 जसपुरमा भएको हो। अहिले चाहिँ रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 मा सम्मिलित छ। त्यहाँ चाहिँ मेरो जन्म भयो। त्यही नै अब उकाली ओह्राली गर्दै होइन, अब अलिकति पहाडी इलाका भनेपछि अलिकति भिरालो नै हुन्छ, उकाली ओह्राली गर्दै अब त्यति बेला चाहिँ राजु परियार लगायत अब यस्तै कलाकारहरूको गीतहरू, उनीहरूको गीतमा चाहिँ गीत गाउँदै त्यसरी चाहिँ अब दिनहरू त्यतैतिर बिताइयो, रोल्पामै बित्यो।
हजुर हजुर, हो हजुर हजुर हजुर
र लगभग आजभन्दा त्यही 15-16 वर्ष अगाडि चाहिँ अब पढाइको सिलसिलामा म दाङ आएँ र 15-16 वर्ष चाहिँ दाङमा बिताएँ र आफ्नो बाल्यकाल त मेरो लगभग रोल्पा त्यही जसपुरमै बित्यो।
हजुर हजुर, रोल्पा नै। हजुर, कस्तो अब यो साङ्गीतिक यात्रामा आउनुभन्दा पहिले स्कुलमा पढ्दाखेरि गीत सङ्गीत गुनगुनाउने होइन, स्कुलमा प्रतिस्पर्धामा भाग लिने त्यस्तो गर्नुहुन्थ्यो कि नै तपाईँ?
एकदमै एकदमै व्यापक। अब सानैबाटको यो मेरो चाहना, एउटा लक्ष्य होइन।
हजुर हजुर
अब मान्छे भोलि जे बन्छ, जस्तो बन्छ, त्यसको सानैबाट एउटा त्यो देखिँदो रहेछ कि त्यो पन होइन।
हजुर हजुर,
अब त्यो भावनाले चाहिँ अब सानैबाट मैले गीत गाउँथेँ। जस्तो स्कुलहरूमा चाहिँ अब आफू त सरकारी स्कुलमा पढेको मान्छे होइन, अब शुक्रबारे कार्यक्रमहरू हुन्थ्यो, अब त्योमा चाहिँ विभिन्न कार्यक्रमहरू हुन्थ्यो होइन।
हो
त्यो कार्यक्रमहरूमा चाहिँ अब गीत सङ्गीतको एउटा कार्यक्रम विशेष गरी नछुटाइकन लिन्थेँ र सधैँ प्रथम पनि स्थान हासिल गर्थेँ।
हजुर,
यसरी चाहिँ स्कुल लेभलदेखि नै होइन, सानैबाट चाहिँ यसरी गीत सङ्गीतमा गाउने, त्यो चाहिँ त्यो गीत सङ्गीतप्रतिको एउटा पन चाहिँ थियो ममा।
जे होस् हुने बिरुवाको चिल्लो पात भने जस्तै होइन, सानैमै गीत सङ्गीतमा रुचाउने मान्छे गीत सङ्गीतमा लागेर चाहिँ आज यो स्थानसम्म आउनुभएको छ होइन?
पक्कै पनि एकदमै सानैबाट अरूले गाएका गीतहरूलाई सुन्ने अनि त्यस्तै गरी गाउन खोज्ने, एउटा कपी गर्न खोज्ने, त्यो सानैबाट नै।
हजुर हजुर, हो हजुर। अनि गाउनु मात्रै हुन्थ्यो कि नाच्नु पनि हुन्थ्यो तपाईँ?
अब यस्तो छ, नाच्न चाहिँ म कहिले पनि नाचिनँ, अहिले पनि नाच्दिनँ होइन।
हजुर
नाच्न चाहिँ म कहिले जानिनँ, त्यो मैले कोसिस नै गरिनँ कि होइन।
हजुर हजुर
तर अब गाउने, त्यसै गरी शब्द सङ्कलनहरू गर्ने, बरु एक्टिङ चाहिँ अलिअलि गरियो, एक दुईवटा मुभीमा पनि काम गरियो, तर यो नाच्न चाहिँ मैले जानिनँ कहिले पनि,
हजुर हजुर हजुर। नाच्न चाहिँ जे होस् सानैबाट त्यस्तो आएन तपाईँकोमा होइन?
आएन, एकदमै कोसिस पनि गरिएन त्यति।
ठिक छ। अब तपाईँको माझमा हामी पहिलो गीत बजाइसकेका छौँ रोल्पाको हुलेरी होइन, तपाईँको एकदमै पहिलो गीत होइन, यसबाट यो पहिलो सिर्जना तपाईँको होइन, यसलाई त अब तपाईँले धेरै सम्झनुहुन्छ होइन, किनकि पहिलो सिर्जना हो तपाईँको। यसमा रोल्पा होलेरी बोलको गीत बजारमा लिइरहँदाखेरि तपाईँले कस्तो महसुस भएको थियो?
एकदमै त्यो बेला म सानो सानो थिएँ होइन, अब भर्खरै पढ्दै गरेको सानो सानो थिएँ, बाला पनि भनौँ न।
हजुर
2066 सालमा चाहिँ यो गीत मैले रेकर्डिङ गरेको हो, सनसाइन डिजिटल काठमाडौँमा गएर रेकर्डिङ गरेको। त्यो बेला महसुस कस्तो हुँदो रहेछ भनेपछि अब त्यो बेला अब अहिले त अब धेरै रेडियोहरू छन्, धेरै अब स्टुडियोहरू पनि छन् होइन। अब त्यो बेला हरेक काम कार्यहरू गर्नका लागि काठमाडौँ नै जानुपर्ने, अब स्टुडियो पनि कस्तो हुन्छ भनेर एउटा नदेखेको मान्छे होइन।
हजुर ओहो एकदमै
अब एक्कासी यहाँबाट चाहिँ गीत रेकर्डिङ गर्नका लागि काठमाडौँ गएर एक्कासी स्टुडियोमा छिर्दाखेरि त होइन, अब सर देख्दाखेरि कता कता के हो कसो हो भन्ने अलिकति मनमा अलिकति डर जस्तो होइन त्यो महसुस हुने।
हजुर हो
तर पहिलो गीत रेकर्डिङ गर्दाखेरि अब राम्रै तरिकाले रेकर्डिङ गरेको, राम्रै भयो होइन, सबैको साथ सबैको सपोर्ट पाइयो। स्वर्गीय मधुबाबु थापा यसै कार्यक्रम मार्फत सम्झन पनि चाहन्छु, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको थियो र उहाँकै एरेन्जमा नै यो रोल्पा होलेरी गीत मैले बजारमा ल्याएको हुँ।
हजुर हजुर
सबैको साथले गर्दा त्यति गाह्रो चाहिँ भएन, तर अलिकति अब गाउँबाट गएको मान्छे होइन, अलिकति डर जस्तो फिलिङ चाहिँ पक्कै पनि भयो।
ओहो जाउँ भनेर चाहिँ होइन गीत चाहिँ रेकर्ड गर्नुपर्छ भनेर कसले भनेको थियो र कसले सम्झिन चाहनुहुन्छ यति बेला यो समयमा?
अब त्यो त सबै विशेष गरी त अब आफ्नै साथीभाइहरू होइन, जति बेला म स्कुल लेभलमा पढ्दाखेरि जति बेला गीतहरू गाउँथेँ, कार्यक्रमहरू हुन्थ्यो, कार्यक्रमहरूमा भाग लिन्थेँ, अब सधैँ प्रथम हुने होइन।
हजुर
अब गीत सङ्गीतको कार्यक्रममा गइसकेपछि अब यति मिठो गाउँछस्, यस्तो राम्रो स्वर छ, अब त्यो सानो छँदाखेरि नै मैले शब्दहरू कोरिरहन्थेँ कि होइन, गीतहरू पनि मैले लेखिरहन्थेँ, प्लस लय सङ्कलनहरू पनि आफै गर्ने, अनि त्यसपछि गीत पनि गाउने होइन, त्यस्तो गर्थेँ।
हजुर हजुर
त्यसले गर्दा साथीहरूले यति राम्रो शब्दहरू लय सङ्कलन पनि गरिरहेछस् होइन, तैँले चाहिँ गीत रेकर्डिङ गर्नुपर्छ भन्ने चाहिँ सानैबाट साथीहरूले चाहिँ त्यसरी हौसला दिनुहुन्थ्यो होइन।
हजुर
त्यसपछि म पढाइको सिलसिलामा चाहिँ यहाँ दाङमा आएँ होइन।
हजुर
अब पढाइको सिलसिलामा दाङमा झरिसकेपछि धेरै साथीहरूसँग भेट भयो होइन, गीत सङ्गीतमा लागेका साथीहरूसँग।
हजुर चिन जानुभयो होइन?
नवीन ओली नवीनतम जो अचेल फोन गर्नै छोड्यो नि, मेरो त बिल्ला भयो गीत लगायत धेरै गीतहरू गाउनु भएको छ, उहाँसँग पनि भेट भयो घोराइमा आएर।
हजुर हो हो एकदमै
त्यसपछि दिनेश अधिकारी जो रेडियो कान्तिपुरमा टेक्निसियन हुनुहुन्थ्यो, उहाँसँग पनि भेटघाट भयो।
हजुर
त्यसपछि हामी तिनजना बसेर चाहिँ त्यो मेरो डायरी थियो एउटा गीतको, उहाँहरूले हेरिसकेपछि यति धेरै गीतहरू रहेछ होइन, यिनी गीतहरूमध्ये कुनै रेकर्डिङ गरौँ न, तपाईँहरूसँग यति गीतहरू रहेछ भन्ने कुरा उहाँहरूले गरिसकेपछि हामी एक दिन साँझ बसेका थियौँ।
हजुर हजुर हो
त्यो डायरी हेर्नेको लगभग पर्सिपल्ट चाहिँ हामी, भोलिपल्ट हाम्रो कुराकानी भयो, पर्सिपल्ट चाहिँ हामी हिँडिहाल्यौँ काठमाडौँ। त्यसरी चाहिँ जे होस् हतार हतारमै गरे हो गीत चाहिँ।
जे होस् गर्नुभयो र आज सफलता पनि प्राप्त गर्नुभएको छ होइन। अब यति बेला कुराकानी गरिरहँदाखेरि सुनेर बस्नुभएका श्रोता र फेसबुक लाइभमा हेरेर बस्नुभएका दर्शकहरूको लागि यति बेला सुमधुर स्वरमा तपाईँको कुन गीत गाउनुहुन्छ?
यति बेला कुन गीत गाउँ भनेपछि यही मेरो अहिले पछिल्लो समयमा आछ जागिर पाएको छु, जो धेरै धेरै श्रोताहरू अनि साथीहरूले मन पनि पराइदिनु भएको थियो।
हजुर ओहो हजुर हजुर
तेजा विश्वकर्मा बहिनी र मेरो स्वर छ, मेरो लय शब्दमा रहेको गीत छ।
हजुर
यही गीतको छोटो अंश यति बेला फेसबुक लाइभबाट हेरिरहनु भएको छ धेरै उहाँहरू सबैको लागि, अनि 102.8 मेगाहर्ज ट्युन गरेर सुनिरहनुभएका सबैको लागि यही गीत राख्न चाहन्छु।
ल ल सुरु गर्नुहोस्।
हे परी आए ज्यान पनि दिने, 24 घन्टा तिमीलाई सम्झिने, जागिर पाएको छु। तिम्रो चोखो मायामा म सानो पागल भएको छु। ज्यान पनि दिने 24 घन्टा तिमीलाई सम्झिने जागिर पाएको छु। तिम्रो चोखो मायामा म सानो पागल भएको छु। तिम्रो चोखो मायामा म सानो पागल भएको छु। छोटो अंश मात्रै।
आहा, तिम्रो चोखो मायामा म सानो पागल भएको छु। अब पनि अब निकै नै मिठो गीत छ। यस गीतको चर्चा केही समयपछि गरौँला। यति बेला चाहिँ रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताको लागि मिठो गीत लिन्छु, त्यसपछि यो गीतको चर्चा परिचर्चा हामी पछि गरौँला। यति बेला यो मिठो गीत राख्छु दाइ, गीत राख्नुहोस्, हामी चाहिँ कुराकानी गरौँला पछि। यति बेला सुनेर बस्नुभएका श्रोता र हेरेर बस्नुभएका दर्शकको लागि यो मिठो गीत स्वीकार्नुहोस्।
हे परिआए ज्यान पनि दिने 24 घन्टा तिमीलाई सम्झिने जागिर पाएको छु। तिम्रो चोखो मायामा म सानो पागल भएको छु। ज्यान पनि दिने 24 घन्टा तिमीलाई सम्झिने जागिर पाएको छु। तिम्रो चोखो मायामा म सानो पागल भएको छु। तिम्रो चोखो मायामा म सानो पागल भएको छु।
हे पहिले लाग्थ्यो कामला र बेरोजगार, अब छैन मायामा बेरोजगार, जागिर पाएको छु। तिम्रो चोखो मायामा म कान्छो पागल भएको छु। कामला र बेरोजगार, अब छैन मायामा बेरोजगार, जागिर पाएको छु। तिम्रो चोखो मायामा म कान्छो पागल भएको छु। तिम्रो चोखो मायामा म कान्छो पागल भएको छु।
शान्ति साउन गाउँ र बस्तीमा खटेकै छु मायाकै गस्तीमा जागिर पाएको छु। तिम्रो चोखो मायामा म सानो पागल भएको छु। गाउँ र बस्तीमा खटेकै छु मायाकै गस्तीमा जागिर पाएको छु। तिम्रो चोखो मायामा म सानो पागल भएको छु। तिम्रो चोखो मायामा म सानो।
अह, तिम्रो चोखो मायामा म सानो पागल भएको छु। एकदमै निकै नै मिठो गीत राखेका थियौँ तेजा विश्वकर्मा र हामीसँगै हुनुहुन्छ रामसिंह विश्वकर्माको सुमधुर स्वर, रामसिंह विश्वकर्माको शब्द सङ्गीतमा रहेको निकै नै मिठो गीत तपाईँको माझमा राखेका थियौँ। अब जागिर पाएको छु भनेर तपाईँ जुन यो गीत बजारमा ल्याउनु भयो, विशेष गरी यो मायाको सन्दर्भमा जागिर चाहिँ कसरी, यो शब्द कसरी ल्याउनु भयो तपाईँले?
अब यस्तो हुने रहेछ। अब कस्तो हुन्छ भनेपछि यो शब्दहरू अब सोच्दै जाने क्रममा एउटा कल्पना हो, गीत सङ्गीत भनेको एउटा भावनामा डुब्ने हो।
हजुर हजुर
सायद मान्छेलाई यस्तो हुन्छ होला अथवा यस्तो पर्छ होला भनेर निर्माण गर्ने हो, तर कसैको जीवनसँग ठ्याक्क मिल्न पनि सक्छ होइन।
हजुर हजुर
त्यो मैले पनि अब एउटा कल्पना गर्दा गर्दै होइन, अब मान्छेहरू संसारमा सबभन्दा ठुलो कुरा चाहिँ माया हो, मायाभन्दा ठुलो कुरा केही पनि छैन होइन।
हो हजुर हजुर
अब मायामा मान्छे रोजगार नपाएर कति तडपिरहेका हुन्छन् होइन। जसरी मान्छेले एउटा चाहिँ धेरै पढे लेखेको मान्छेले जागिर नपाएर तडपिरहेको हुन्छ, त्यसै गरी माया छन् संसारले अड्डाउने चिज हो होइन।
हजुर हजुर हो एकदम
त्यसले गर्दा त्यसमा मायाको एउटा जागिर नपाएर पनि त मान्छे धेरै तडपिरहेका हुन्छन्।
हो
त्यो कुराहरूलाई मैले सोचेर चाहिँ त्यसरी चाहिँ यो लय शब्द चाहिँ यसरी बनिया हो।
हजुर हजुर, पक्कै पनि। अब मैले यो गीत पहिलोपटक सुन्दा चाहिँ मलाई कस्तो लागेको थियो, अब जागिर पाएको छ भन्दाखेरि कुनै होइन एउटा काम पाएको होला होइन त्यो मान्छेले, त्यसरी चाहिँ त्यो कन्सेप्टमा चाहिँ यो गीत निर्माण गर्नुभएको होला भनेर मैले यसो सोचिरहेको थिएँ। तर मायामा जागिर पाएको छु भन्दाखेरि एकदमै अर्कै होइन एउटा माया सम्बन्धीको एउटा शब्द सिर्जना तपाईँले गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो। पछिल्लो समय अब दर्शक श्रोताले पनि निकै मन पराइदिनु भएको गीत हो तपाईँको होइन, जुनमा चाहिँ अब शब्द सङ्गीत पनि तपाईँले आफै गर्नुभएको छ होइन, अनि स्वर पनि तपाईँकै रहेको छ, तेजा विश्वकर्माको रहेको छ। निकै नै मिठो गीत तपाईँको माझमा यति बेला श्रोताको माझमा पस्किसकेका छौँ। र अब साङ्गीतिक यात्रामा कुराकानी गरिरहँदाखेरि अब तपाईँ अब सानै उमेरदेखि सानै क्लासमा पढ्दाखेरि लागे भन्नुभयो र तपाईँले जुन रेकर्ड गर्नुभएको थियो तपाईँ रोल्पा होलेरी होइन, त्यो जुन त्यो कति सालदेखि कति वर्षको उमेरमा चाहिँ तपाईँ गर्नुभएको थियो? साङ्गीतिक यात्रा कति सालदेखि तपाईँको सुरुवात भयो?
मेरो साङ्गीतिक यात्रा विशेष गरी म त अब सानो छँदा नै गीत गाउँथेँ, तर एउटा रेकर्डिङ गरेर एउटा साङ्गीतिक क्षेत्रमा राम्रो तरिकाले लागेको भने 2066 सालमा रोल्पा होलेरी गीत मैले रेकर्डिङ गरेर त्यसपछि चाहिँ साङ्गीतिक क्षेत्रमा लागेको हुँ।
हजुर हजुर। हो, जे होस् 2066 सालमा चाहिँ साङ्गीतिक यात्रामा लागेर आजसम्म निरन्तर रूपमा लागिराख्नु भएको छ।
एकदमै
यो समयमा कस्तो पाउनुहुन्छ तपाईँको त्यो जुन लाग्ने समय र अहिलेको यो सन्दर्भमा हेर्ने हो भने यो लोक साङ्गीतिक क्षेत्रमा कस्तो फरक पाउनुहुन्छ तपाईँ?
एकदम धेरै नै फरक छ। कस्तो लाग्थ्यो भने अब पहिले गीत सङ्गीतहरू फाटोफुटो गाउने क्रममा कस्तो महसुस हुँदो रहेछ भने एउटा रहर कि होइन, गीतहरू गायो कति रमाइलो भन्ने एउटा रहर हुन्छ।
हजुर
तर एउटा गीत सङ्गीत एउटा सागर हो, जति यसलाई चाहिँ हामीले सिक्दै बुझ्दै जान्छौँ होइन, एकदमै झन अति चाहिँ यो सागर छ, अति नै विशाल छ कि होइन।
हो एकदम।
त्यसले गर्दा अब पहिला एउटा रहरमा लागिन्थ्यो भने अहिले चाहिँ सिकिरहेको छु, आफूले आफूले एउटा गीत सङ्गीतको विद्यार्थी जस्तै लाग्छ, अझै धेरै कुराहरू सिक्नु छ त्यस्तै महसुस हुन्छ।
हजुर हजुर। अब यसरी गीत सङ्गीतमा लागिरहँदाखेरि मान्छे हुन्छ नि प्रायः सङ्गीत सिकेर यसरी जान्छ, तपाईँ सङ्गीत सिक्नुभयो कि नै?
अब त्यसरी चाहिँ कला चाहिँ लिएर चाहिँ मैले सङ्गीत चाहिँ सिकिनँ होइन, तर चाहिँ एउटा न्यु देउराली दोहोरी साँझ भन्ने छ, त्यहाँ पनि आबद्ध छु म होइन।
हजुर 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 हजुर
मैले चाहिँ सबै म्युजिकहरू पनि मैले सबै त्यही नै सिकेँ होइन।
हजुर
कसैले सिकाउने भन्दा पनि आफ्नै मेहनतले मैले आफै सिकेँ।
हजुर
अब हार्मोनियमहरू, त्यसै गरी चाहिँ ढोलकहरू, मादलहरू, बाँसुरीहरू म सबै बजाउँछु, बाजाहरू पनि।
हजुर
त्यो चाहिँ मैले एउटा पढेर भन्दा पनि पढेर चाहिँ सिकेँ भनौँ
हजुर। त्यसरी सिक्नुभयो अहिलेको यो सन्दर्भमा होइन।
एकदमै।
अब यसरी गीत गाइरहँदाखेरि बजारमा विभिन्न मिठा मिठा गीत सङ्गीतहरू ल्याउनुहुन्छ, साथै विभिन्न कामकाज पनि गर्नुहुन्छ होइन, रेडियोमा पनि आबद्ध हुनुहुन्छ यही रेडियोमा होइन। र अब यसरी व्यस्तता हुनुहुन्छ होइन, व्यस्तताको बावजुद हुन्छ तपाईँ धुरीमा पनि जाने, साथै काम पनि गर्नुहुन्छ, रेडियोमा पनि त्यतिकै आउँदाखेरि घरमा के भन्नुहुन्छ, घरमा कतिको साथ छ तपाईँको?
अब घरमा अहिले त सपोर्ट लगभग सबैको छ नै होइन।
हजुर
पहिले त यो क्षेत्रमा लाग्न हुन्न, गीत सङ्गीत गायो होइन, अब के छ र जताततै डुल्यो घुम्यो बलै मान्छेहरूले नराम्रो सोच्छन् होइन, त्यो गर्नुहुन्न भन्ने एउटा सोच राख्नुहुन्थ्यो।
हजुर हजुर
जब गीतहरू रेकर्डिङ गरियो त्यसपछि स्टेज कार्यक्रमहरूमा हिँड्न लाग्यो होइन।
हजुर हजुर
बाबुआमाको एउटा सोच र सपना भनेको त छोरोले राम्रोसँग पढोस्, धेरै पढोस् होइन, र एउटा कुनै सरकारी निकायको एउटा कर्मचारी बनोस् भन्ने एउटा सोच चाहिँ थियो।
एकदमै
तर त्यो सपना मैले पुरा गर्न सकिनँ होइन। तर त्यो सोच उहाँहरूको थियो, तर पछि चाहिँ एउटा साङ्गीतिक क्षेत्रमा सुरुमा त नलाग भन्नुहुन्थ्यो, तर पछि जब मैले राम्रो गर्दै गएँ, स्टेज कार्यक्रमहरूमा जान थालेँ, अब सबैबाट सम्मानहरू पाउन लागि होइन।
हो हजुर।
त्यसले गर्दाखेरि पछि चाहिँ होइन तैँले चाहिँ गीत सङ्गीतमै गर्नुपर्छ भनेर त्यसरी चाहिँ सबैको पछि चाहिँ सपोर्ट आउन थाल्यो
पक्कै पनि जे होस् तपाईँ यो यात्रामा पनि घर परिवारबाट जे होस् साथ चाहिँ छ होइन।
एकदमै।
ठिक छ। अनि घर परिवारमा तपाईँ मात्रै हुनुहुन्छ कि गीत गाउने अरू कोही पनि हुनुहुन्छ?
अब हाम्रो घर परिवारको कुरा गर्दाखेरि घर परिवारमा गीत गाउने भनेको त म मात्रै नै हो।
हजुर हजुर।
अब
कतिजना हुनुहुन्छ सदस्य परिवारमा?
हामी त अब अलि ठुलै छ हाम्रो परिवार होइन, परिवार ठुलै छ।
हजुर हजुर।
हामी जे होस् अलग अलग नभए पनि अब बस्नलाई अलग अलग नै बस्छौँ।
हो
अब दाई हुनुहुन्छ, माइल दाई चाहिँ अब होलेरीमा बस्नुहुन्छ, उहाँको पनि बिजनेस छ, उहाँले बिजनेस गर्नुहुन्छ।
हजुर हजुर
त्यसै गरी चाहिँ अब मेरो ठुलो दाइ हुनुहुन्छ, म चाहिँ कान्छो टुप्पोमा फलेको मान्छे होइन।
हजुर हजुर
दाइ पनि अब उता हाम्रो एउटा बोर्डिङ पनि छ सैबाङ भन्ने ठाउँमा, त्यो बोर्डिङ चाहिँ सञ्चालन गर्नुहुन्छ ठुलो दाइले।
हजुर हजुर
सबै अब म चाहिँ यता न्यू नेसनल ट्रान्सपोर्टमा त्यहाँ आबद्ध। यसरी आफ्ना आफ्ना क्षेत्रमा बसेका छौँ। हाम्रो परिवार लगभग ठुलै छ, दाइ भाउजूहरू होइन, बुवा आमा, मेरो बुढी लगायत सबै।
हजुर। तपाईँले टाइम कसरी म्यानेज गर्नुहुन्छ घर परिवार होइन, यो साङ्गीतिक यात्रा, अब तपाईँको रेडियो छ, अनि त्यसपछि तपाईँको उता अर्को ठाउँमा जब गर्नुहुन्छ, तपाईँले समय कसरी सदुपयोग गरिराख्नु भएको छ तपाईँले यो क्षेत्रमा?
अब यो समय भन्ने यस्तो हुने रहेछ, यो समयले हामीलाई मिलाउने भन्दा हामीले समयलाई मिलाउन सक्यो भने अति राम्रो हो होइन।
ओहो, एकदमै,
जस्तो कतिपय मान्छेहरू दिउँसो बसेर मजाले चाहिँ गफ गरिरहनु भएको हुन्छ है, गफ गरेर पनि मजाले उहाँहरूले दिनहरू बिताइरहनु भएको हुन्छ, उहाँहरूको त्यस्तै गरी बितिरहेको हुन्छ।
ओहो, एकदमै,
तर एउटा काम गर्ने मान्छेले काम गरिरहेको हुन्छ, उसको दिनहरू ती काम गरेर बितिरहेको हुन्छ कि होइन।
हजुर हजुर, पक्कै पनि,
त्यसले गर्दाखेरि समयमा सकेसम्म समयमा काम गरौँ। जस्तो म आजभोलि कस्तो हुन्छ भने अत्यधिक बिजी भएर होला सायद होइन, मलाई काम भएन, कहिलेकाहीँ फुर्सद भयो, जस्तो हप्तामा एक दिन शनिबार आउँछ होइन, शनिबार आउँछ, शनिबार अब कहिलेकाहीँ मिटिङ हुन्छ, मिटिङहरूमा गइन्छ, त्यतातिर बिजी भइन्छ।
हजुर,
होइन भने त अब रुममै बस्नु पर्यो भने त अलिकति गाह्रो कि है, अब काम गरिरहेको मान्छे होइन, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ।
एकदमै, ओ हजुर
त्यसैले यो समयलाई चाहिँ मान्छेले जसरी बितायो त्यसै गरी बित्दो रहेछ होइन।
हजुर,
समयलाई मिलाउन सकियो भने चाहिँ मिल्छ पक्कै पनि।
एकदमै, पक्कै पनि। अब व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि तपाईँ अब लोक साङ्गीतिक क्षेत्र पनि प्रवेश गरेर चाहिँ आज यो स्थानसम्म आउनुभएको छ होइन। अब यसरी कुराकानी गरिरहँदाखेरि यति बेला सुनेर बस्नुभएका श्रोताका लागि अर्को मिठो गीत सुनाउनुहोस् न।
अब अचेल फोन गर्नै छोड्यौ नि बोलको गीत पनि धेरैले मन पराइदिनु भएको थियो होइन।
हजुर हजुर,
सुमधुर स्वरकी धनी टिकापुन, त्यसै गरी चाहिँ नवीन ओली नवीनतम जो निकै मिठो स्वरको धनी हुनुहुन्छ, उहाँले गाउनुभएको यो गीत हो। र लय चाहिँ गोविन्द मधुर आचार्य उहाँले गर्नुभएको थियो र शब्द चाहिँ मेरो हो। केही समय अगाडि जो भर्खरै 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 फोन चल्दै थियो त्यति बेला चाहिँ मैले एउटा सबै विषयवस्तु समेटेर चाहिँ तयार पारेको गीत हो होइन। फोनबाट मान्छेहरू नजिक हुन्छन्, एकदमै नजिक हुन्छन्, धेरै डिपमा पुग्छ, तर पछि भेट्दाखेरि त्यो मान्छे मन परेन भने एक्कासी टुक्रिन्छ, एक्कासी चुडिन्छन्।
हो, एकदमै, एकदमै,
त्यो विषयवस्तु समेटेर तयार पारेको यो गीत हो। एउटा छोटो अंश यति बेला
हजुर।
अचेल फोन गर्नै छोड्यो नि गीत यहाँहरूको माझमा यति बेला छोटो गाउँछु। लाग्छ माया अचेल झन् दिनदिन, अचेल झन् दिनदिन, लुट्यो स्वार्थ भन्छेउ रे चिन्दिन, अचेल फोन गर्नै छोड्यौ नि, स्वार्थ सबै लुटे सीमाबाट मेरो नजिक पर्नै छोड्यौ नि, अचेल झन् दिनदिन, अचेल झन् दिनदिन, लुट्यो स्वार्थ भन्छेउ रे चिन्दिन, अचेल फोन गर्नै छोड्यौ नि, स्वार्थ सबै लुटे सीमाबाट मेरो नजिक पर्नै छोड्यौ नि, स्वार्थ सबै लुटे सीमाबाट मेरो नजिक पर्नै छोड्यौ नि।
आहा, मेरो नजिक पर्न छोड्यो भने निकै नै मिठो गीत गाउनुभयो। यति बेला उक्त गीत लिन्छौँ हामी, त्यसपछि तपाईँसँग फेरि पनि कुराकानी गरौँला। यति बेला मध्य भागभन्दा पनि अझ माथि आइसकेका छौँ। यो मिठो गीत लिन्छु, त्यसपछि कुराकानी गर्नको लागि आउने नै छौँ।
खुसी बोकी जीवनमा आयो, जीवनमा आयो, सोझो मनको फाइदा नै उठायो, अचेल फोन गर्नै छोड्यो नि, स्वार्थ सबै लुटे सीमाबाट मेरो
सकिएन तिम्रो साथ पाउन, तिम्रो साथ पाउन, अङ्गालोमा निदाउन, अचेल फोन गर्नै छोड्यौ नि। स्वार्थ सबै लुटेसी मबाट मेरो नजिक पर्नै छोड्यौ नि। तिम्रो साथ पाउन, तिम्रो साथ पाउन, अङ्गालोमा निदाउन, अचेल फोन गर्नै छोड्यौ नि। स्वार्थ सबै लुटेसी मबाट मेरो नजिक पर्नै छोड्यौ नि।
अह, स्वार्थ सबै लुटेसी मबाट मेरो नजिक पर्न छोड्यो नि। तपाईँको माझमा निकै नै मिठो गीत पस्केका थियौँ यति बेला। पक्कै पनि अब तपाईँको शब्द सिर्जना होइन, तपाईँको शब्दमा रहेको निकै नै मिठो गीत हामी यति बेला पस्क्यौँ। अब यसरी गीत बजारमा लिइरहँदाखेरि अब तपाईँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान जिल्ला कार्य समिति दाङको सह कोषाध्यक्ष पनि हुनुहुन्छ। यसमा कोषाध्यक्षको भूमिका चाहिँ के रहन्छ लोकदोहोरी यो प्रतिष्ठान जुन छ?
अब यस्तो हुन्छ, सर्वप्रथम त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भन्ने एउटा संस्था होइन, यो लोक सङ्गीत अनि लोक संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले एउटा स्थापित संस्था हो।
हजुर हजुर
यसले चाहिँ अब लोक सङ्गीतहरूलाई चाहिँ जगेर्ना गर्ने काम गर्छ। जस्तो अब गाउँठाउँमा लुकेर रहेका प्रतिभाहरू होइन, लुकेर रहेका सुमधुर स्वरका व्यक्तिहरू हुन्छन्, आबद्ध गराइन्छ।
हजुर
अब विशेष गरी चाहिँ म सहकोषाध्यक्ष भएको नाताले चाहिँ अब कोषाध्यक्ष अब एउटा कोषमा जम्मा भएको रकम त्यो चाहिँ अब सुरक्षित साथ राख्ने हो होइन।
हजुर हजुर सङ्कलन। हजुर
हाम्रो कोषाध्यक्ष हुनुहुन्छ, उहाँले राख्नुहुन्छ, हामी दुईले चाहिँ सुरक्षित साथ राख्छौँ। हाम्रो काम त्यति नै हो। तर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको काम चाहिँ त्यही हो, लुकेर रहेका, जो दबेर रहेका लोक सङ्गीत र लोक संस्कृतिलाई माथि उठाउने काम गर्छ।
हजुर। पक्कै पनि अब यसरी कुराकानी गरिरहँदाखेरि, साङ्गीतिक कुराकानी गरिरहँदाखेरि अब तपाईँले विशेष गरी त लोकगीत सङ्गीतलाई अब जोस प्राथमिकता दिएर बजारमा धेरै गीत सङ्गीत ल्याउनु भयो। कस्तो तपाईँ लोकगीत सङ्गीतमा यो क्षेत्रमा मात्रै लाग्न चाहनुहुन्छ कि कुनै अन्य विधाका गीत सङ्गीतमा पनि लाग्न चाहनुहुन्छ? तपाईँको इच्छा के छ?
अब यस्तो छ, मैले अब विशेष गरी लेख्ने अब गाउने चाहिँ लोकदोहोरी गरिरहेको छु होइन, र मैले आधुनिक पनि त्यत्तिकै गाउँछु होइन।
हजुर हजुर
आधुनिक गीतहरू पनि जस्तो म देउराली दोहोरी साँझमा आबद्ध छु, त्यहाँ मैले विशेष गरी मलाई आधुनिक गीतको चाहिँ एकदमै अफर आउँछ कि मैले आधुनिक गीत लगभग धेरैजसो मैले आधुनिक गीत गाउन पर्छ।
हजुर।
म लोकदोहोरी प्लस आधुनिक दुईवटै विधामा चाहिँ एकदमै मलाई गाउन चाहिँ राम्रो लाग्छ, मनपर्छ।
बजारमा ल्याउने विचार छ कि नै आधुनिक गीत?
बजारमा मेरो छ आधुनिक गीत एउटा आएको छ, धेरै वर्ष अगाडि हो होइन।
हजुर
एउटा गीत छ, तिमीलाई हेरिरहनु मेरो नै भुल थियो नि, यो गीत आधुनिक गीत पनि बजारमा छ, धेरै वर्ष अगाडि गरेको थिएँ मैले।
एकदमै। जे होस् आधुनिक गीत साथै लोकगीत सङ्गीतलाई पनि माया गर्नुहुन्छ होइन, आधुनिक गीतलाई पनि माया गर्नुहुन्छ र त आज यो स्थानसम्म आउनुभएको छ। र तपाईँको यो जुन साङ्गीतिक यात्रा यहाँसम्म आयो होइन, अब पछिल्ला दिनमा के गर्ने प्लानमा हुनुहुन्छ? त्यस्तो योजना कुनै बनाउनु भएको छ यो क्षेत्रमा अझै लागौँ या छोडिदिउँ भने यस्तो हुन्छ नि, कुनै योजना छन् त्यस्तो?
होइन, एकदमै एकदमै फिटिक्कै यो जुन गीत सङ्गीतको क्षेत्र छ, यो क्षेत्रबाट चाहिँ रामसिंह टाढेला होइन अथवा भोलि चाहिँ अन्य कुनै पेसामा आबद्ध होला भन्ने त छँदै छैन, बिल्कुल छँदै छैन।
हो
किनभने गीत सङ्गीत सबैलाई चाहिने चिज हो होइन। हामी चाहिँ एउटा व्यावसायिक रूपमा नै एउटा साङ्गीतिक क्षेत्रमै लागियो भनेदेखि गीत सङ्गीतदेखि टाढा रहेर रामसिंह विश्वकर्मा चाहिँ बाँच्न सक्दिनँ होइन।
हजुर हो।
म हिजो गीत सङ्गीतमा थिएँ र आज पनि गीत सङ्गीतमा छु होइन, र भोलि पनि श्रोताहरू दर्शकहरूले चाहिँ मलाई गीत सङ्गीतमै देख्नेछ।
जे होस् यसलाई चाहिँ तपाईँ निरन्तरता दिनुहुन्छ होइन?
एकदमै एकदमै आफ्नो अब साइड काम त छँदैछ होइन, आफ्नो जागिर त छँदैछ, त्यसपछिको खाली समय भनेको फुल टाइम दिने भनेको मैले गीत सङ्गीतलाई नै।
हजुर। अब यसरी कुराकानी गरिरहँदाखेरि अब यति बेला सुनिराख्नुभएका आम श्रोता हेरेर बस्नुभएका दर्शकहरू हुनुहुन्छ, उहाँको लागि अब यो क्षेत्रमा आउन चाहने होइन, पछिल्ला पुस्ताहरू यो क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ तपाईँ?
सकेसम्म अहिले गीत सङ्गीतको यो माहौल कस्तो छ भने अब लगानी गर्यो, गीत सङ्गीत बजारमा ल्याइहाल्यो कि त्यसको भोकल कस्तो छ, स्वर कस्तो छ होइन, अथवा चाहिँ त्यो लय शब्दहरूदेखि लिएर सबै कुरामा चाहिँ अहिले एउटा महामारी जस्तो छ कि होइन।
हजुर।
तर म जो नयाँ आउन चाहनुहुन्छ, म गीत सङ्गीतमा लाएर गीत सङ्गीत सम्बन्धी सिक्छु भन्ने भन्दा पनि राम्रो तरिकाले सिक्नुहोस् पहिला होइन।
हो,
राम्रो तरिकाले सिकेर त्यसपछि यो क्षेत्रमा आउनुहोस्, किनभने तपाईँलाई भोलि सजिलो पर्छ होइन।
हजुर।
हरेक क्षेत्रमा चाहिँ केही कुरा चाहिँ सिकेर आएको चाहिँ राम्रो, सिकेर आउनुहोस्, यही भन्न चाहन्छु।
जे होस् सिकेर आएपछि चाहिँ जे सहज महसुस हुन्छ र अगाडि बढ्ने एउटा बाटो हुनेछ होइन?
एकदमै चाहिँ एउटा गीत सङ्गीत म चाहिँ रेकर्डिङ गर्छु, मलाई एउटा गीत सङ्गीत रेकर्ड गरेपछि एउटा गीत गाएर चाहिँ बजारमा ल्याएपछि पुगिहाल्छ भन्ने अब त्यो सोचमा चाहिँ नजानुहोस्। अब तपाईँलाई रहर छ एउटा गीत रेकर्डिङ गरेर गरेपछि ठिक छ म यो गीत सङ्गीतमा लाग्दैन अथवा चाहिँ खाडे मुलुकतिर जान्छु, कमाउँछु, अन्य कामहरू गर्छु भन्ने सोच्नुहुन्छ भने त त्यो पनि एक हिसाबले ठिकै हो होइन।
हजुर।
नत्र भने एउटा साङ्गीतिक क्षेत्रमा राम्रो तरिकाले लाग्न चाहनुहुन्छ, गीत सङ्गीतको मर्म बुझ्न चाहनुहुन्छ, लोक सङ्गीत अनि लोक संस्कृतिलाई बचाउन अनि जोगाउन चाहनुहुन्छ भने चाहिँ एकदमै राम्रो तरिकाले सिकेर त्यसपछि बल्ल यो क्षेत्रमा प्रवेश गर्नुहोस्, यही भन्न चाहन्छु।
पक्कै पनि। अब यसरी साङ्गीतिक क्षेत्रमा तपाईँ धेरै वर्ष पहिलेदेखि लाग्नुभयो र आज यो स्थानसम्म आउनुभएको छ र यसरी कुराकानी गरिरहँदाखेरि अब पछिल्लो समय होइन, जे होस् लोकदोहोरी गीत सङ्गीत क्षेत्रमा चाहिँ जे होस् पछिल्लो समय जे होस् प्रगति भए जस्तो मान्नुहुन्छ कि अलि जे होस् दुर्गति भए जस्तो के देख्नुहुन्छ तपाईँ? पछिल्लो समय जुन अब बजारमा धेरै वाद विवाद पनि हुन्छन् होइन लोकगीत सङ्गीतमा, यस विषयमा चाहिँ तपाईँ प्रगति भए जस्तो देख्नुहुन्छ या अझै दुर्गतितिर गइरहेछ होइन, नराम्रोतिर गइरहेछ, कस्तो तपाईँको मूल्याङ्कन के छ?
होइन, गीत सङ्गीत अब पहिलेको तुलनामा त डेभलप, धेरै नै डेभलप भएको छ, धेरै विकास भएको छ यो गीत सङ्गीतको क्षेत्रमा।
हजुर हजुर
अझ अब यो केही दशकदेखि पछाडि हेरौँ न, गीत सङ्गीतको अब रेकर्डिङ, अब म्युजिकदेखि लिएर होइन, एउटा स्वरदेखि लिएर सबै कुराहरू तिखारिएर निखारिएर आछ, डेभलप चाहिँ भएकै छ होइन।
हजुर।
तर अलिकति डेभलपको साथसाथमा अलिकति विकृति पनि भएको छ कि, जस्तो अब लोक सङ्गीतको गीत हुन्छ, कति मिठो गीत हुन्छ, कति राम्रो गीत हुन्छ, तर त्यो लोक सङ्गीतको एउटा चाहिँ गीतमा चाहिँ म्युजिक भिडियो बनाउँदा एउटा भल्गर सिन हालिदिने होइन, बेड सिनहरू हालिदिने।
हो हो एकदमै, हो एकदमै, परिवारले हेर्न नमिल्ने खालको होइन,
जस्तो लोक सङ्गीत, लोक संस्कृति, लोक सङ्गीत भनेको त यस्तो होस् होइन, सजिलो पाराको सबैले गाउन मिल्ने, सबैले सुन्न मिल्ने त्यस्ता शब्दहरू होइन, अनि सबैले हेर्न मिल्ने, त्यो हो लोक सङ्गीत होइन।
एकदमै हो।
तर आजभोलि कस्तो भइदियो भनेपछि एउटा विकास हुँदा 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 कस्तो भइदियो भने एकातिर सकारात्मक विकास भइरहेछ भने अर्कोतिर नकारात्मक विकास पनि भइरहेछ कि।
हजुर।
जस्तो अब आमाहरूसँग, अब हामी दिदीबहिनीहरूसँग सँगै बसेर त्यो लोकदोहोरी गीत चाहिँ हेरौँ भन्दाखेरि कतिपय गीतहरू चाहिँ सँगै बसेर हेर्न पनि अलिकति गाह्रो जस्तो महसुस हुन्छ।
अँ
त्यसले गर्दाखेरि एकातिर डेभलप चाहिँ भएकै हो, गीत सङ्गीतमा विकास भएकै छ होइन, त्यसले डिजिटल सिस्टम छ, अब विकास भएकै हो।
एकदमै।
एकातिर विकास भएको छ भने, सकारात्मक विकास भएको छ भने एकातिर नकारात्मक पनि विकास भएको छ। त्यसले गर्दा शब्द लेखनदेखि लिएर होइन, लय सङ्कलनदेखि लिएर अब लय पनि कता कता अलि लोक सङ्गीतलाई छोड्ने जस्ता लयहरू बनाउनु भएन।
हजुर। हो
अब शब्द कोर्नेले पनि एउटा शब्द कोर्ने क्रममा त्यस्ता शब्दहरू जो नेपाली लोक सङ्गीतमा नपच्ने होइन, नेपाली एउटा समाजमा नपच्ने त्यस्ता शब्दहरू चाहिँ प्रयोग नगर्ने सकेसम्म, र एउटा म्युजिक भिडियो बनाउने क्रममा पनि सबैले हेर्न लायक हुनु पर्यो भन्ने चाहिँ मेरो मान्यता चाहिँ हो।
अँ। अब पछिल्लो समय अरूको सिर्जना चोर्ने क्रम भनेर जे होस् वाद विवाद पनि देखिन्छ होइन, यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यस्तो छ, यो त अब अस्ति एउटा प्रकाश सपुतको गीत गलबन्दी, योमा पनि अत्यन्तै विवाद आयो र यस्ता विवादहरू आइ पनि रहन्छन् होइन।
हजुर हो। एकदमै।
तर मलाई के लाग्छ भने यो गीत सङ्गीत, यो लोक सङ्गीत जुन छ, एउटा लोक सङ्गीत जुन सिर्जना छ, त्यो लोक सङ्गीतमा कतै न कतै अलिअलि मिल्न चाहिँ जान्छ।
हो हो
टोटली अब जस्ताको जस्तै कपी नै गरेको जस्तो मिल्छ भने त त्यसलाई चोरेकै मान्यता हुन्छ होइन।
हजुर
अब होइन भने चाहिँ अब कहीँ कतै छेउटुप्पाहरू मिल्नु भनेको त यो लोक सङ्गीतमा हुन्छ नै, मिल्छ नै।
हुन्छ होइन, ठिक छ। अब निकै नै महत्त्वपूर्ण कुरा पनि राख्नुभयो। अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। यति बेला अन्तिममा एउटा सुमधुर स्वरमा तपाईँको गीत सुन्छौँ।
यति बेला चाहिँ अब मेरो पछिल्लो गीती सङ्ग्रह जुन होमबहादुर डाँगी अनि तेजा विश्वकर्माको सुमधुर आवाजमा मेरो लय शब्दमा रहेको गीत हो। पछिल्लो समय भर्खरै मात्रै बजारमा छ, यसलाई पनि सुनिदिनु होला, हेरिदिनु होला, यो जानकारी गराउन चाहन्छु।
हजुर
र राम र सीता, मुना र मदन, जुन राम र सीता त्यसपछि मुना र मदनको एउटा जोडी हुन्छ, ती विषयवस्तुलाई समेटेर तयार पारेको गीत हो।
हजुर।
मेरो लय शब्दमा रहेको हुमबहादुर डिसी र तेजा विश्वकर्माले चाहिँ स्वरबद्ध गर्नुभएको छ। यी छोटो अंश गाउँछु। हे राखे पनि बाँधेर थुनामा, बाँधेर थुनामा, यो धरतीको जुनसुकै कुनामा, राम सीता भन्दा कम छैन। हाम्रो माया छुटाउने दुनियाँ संसारमा कोहीको दम छैन। बाँधेर थुनामा, बाँधेर थुनामा, यो धरतीको जुनसुकै कुनामा, मुना मदन भन्दा कम छैन। हाम्रो माया छुटाउने दुनियाँ संसारमा कोहीको दम छैन। हे हे हाम्रो माया छुटाउने दुनियाँ संसारमा कोहीको दम छैन।
आहा, हाम्रो माया छुटाउने दुनियाँ संसारमा कोहीको दम छैन। अब पनि अब माया प्रेम सम्बन्धी निकै नै भावुक किसिमले होइन शब्दहरू एकदमै सबैको मनमा चसक्क पस्ने खालको शब्दहरू तपाईँ कोर्नुहुन्छ होइन। यस्तो चाहिँ विशेष कुन समयमा लेख्नुहुन्छ तपाईँ यस्ता शब्दहरू?
अब यो गीत सङ्गीत यस्तो छ, मैले यति बेला लेख्छु अथवा यति बेला गाउँछु भनेर त्यो गाउन पनि सकिन्न। अर्को कुरा, र अर्को कुरा चाहिँ मैले चाहिँ यति बेला गीत लेख्छु है भनेर त्यो समयलाई छुट्याएर त्यसरी चाहिँ गीत लेख्न चाहिँ सकिन्न, किनभने यो कति बेला कहाँबाट फुट्छ होइन, कहाँबाट त्यो जाँगर आउँछ होइन।
हजुर
जस्तो म कहीँ गाडीमा यात्रा गर्ने क्रममा पनि गीत लेखेर हुन्छु कि त्यति बेला पनि फुट्छ।
हजुर।
जति बेला चाहिँ यो एउटा मुड हो, मुड अनुसार नै हुन्छ।
जे होस् आफ्नो जे होस् आफूले सोच बनाइयो भने चाहिँ होइन जुनसुकै ठाउँमा गए पनि जे होस् कोरिन्छ शब्दहरू होइन।
एकदम एकदम कहीँ कतै हिँडडुल गर्ने बेला पनि गीतहरू आइरहेको हुन्छ। प्रायः म लय त अब म हिँडडुल गर्ने बेला नै बनाइरहेको हुन्छु, किनभने त्यति बेला गुनगुनाएर त्यत्तिकै चाहिँ हिँडिराखेको हुन्छ, त्यति बेला चाहिँ अटोमेटिक रूपमा चाहिँ त्यो लय उत्पादन हुन्छ, शब्दहरू पनि त्यही नै।
हजुर हजुर हजुर। ठिक छ, रमाइलो कुराकानी गऱ्यौँ। अझ कुराकानी गर्न त धेरै मन थियो। अब जीवन हो होइन, जीवनसँग अब यसरी चलिरहँदाखेरि धेरै कुराकानी त हामी गर्छौँ नै, तर समयको अभावको कारणले गर्दा अब तपाईँसँग धेरै कुराकानी गर्न पनि सकेनौँ। मौका मिलेसम्म चाहिँ पछिका दिनहरूमा पनि यस्तै गर्ने मौका, कुराकानी गर्ने मौका, भलाकुसारी गर्ने मौका हामी मिलेसम्म चाहिँ गरौँला। र तपाईँको जुन साङ्गीतिक यात्रामा लाग्नुभएको छ, धेरै वर्षदेखि लाग्नुभयो र आज यो स्थानसम्म हुनुहुन्छ, अझ माथि जानुहोस् होइन, शुभकामना पनि दिन चाहन्छु कार्यक्रम लोक सुशैलीको तर्फबाट। र कार्यक्रमबाट छुट्टिनुपर्छ, छुट्टिनुभन्दा पहिले मैले यसरी कुराकानी गरिरहँदाखेरि मैले सोध्न तपाईँलाई छुट्याएका र तपाईँले भन्न चाहेका के कुरा छन् भनेर राख्न सक्नुहुन्छ?
सबै कुरा सोधे जस्तो लाग्छ होइन।
हजुर
जे होस् अब यहाँसम्म बोलाउनु भयो
हजुर
रोमजीलाई धेरै धेरै धन्यवाद। मान्छे हेर्दा सानो सानो तर सबै एउटा सिकेको मान्छे होइन, अब टेक्निसियन पनि गर्ने एउटा यति मिठो सुमधुर स्वर पनि छ, एउटा राम्रो आरजे होइन, कुशल आरजे रोम थापा, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।
र प्राविधिक मित्र हुनुहुन्छ आदरणीय दाई सन्तोष अधिकारी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत यो रेडियो स्वर्गद्वारी होल युनिट सबैलाई धेरै धेरै धन्यवाद छ। केही दुई चारवटा शब्द राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। र जति पनि श्रोता साथीहरूले यतिन्जेलसम्म लोक सुशीली सुन्नुभयो र मसँग कुराकानी कस्तो लाग्यो, यहाँहरूले चाहिँ मेरा गीत सङ्गीतहरू कस्तो लाग्छ, युट्युबमा गएर मेरो पनि आफ्नो युट्युब च्यानल छ, रामसिंह बिके युट्युब च्यानल छ, त्यहाँ गएर चाहिँ मेरो नाम सर्च गरेर गीत सङ्गीतहरू हेर्न सक्नुहुन्छ। सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
हस् हस्, जे होस् आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ र कार्यक्रमबाट बिदा गर्छु।
एकदमै thank you so much.
आदरणीय श्रोता, यति बेला तपाईँ सुन्दै हुनुहुन्थ्यो कार्यक्रम लोक सुशैलीमा रामसिंह विश्वकर्मासँग कुराकानी। खास कस्तो लाग्यो कार्यक्रम लोक सुशैली, त्यस्तै सल्लाह सुझाव दिनको लागि स्टुडियोको टेलिफोन नम्बर 082 560 164 र सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने फेसबुकबाट रोम थापाबाट पनि तपाईँ भेटाउन सक्नुहुनेछ भन्न चाहन्छु। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्छु र यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्राविधिक कक्षामा दरिलो साथ दिनुहुने प्राविधिक दाजु सन्तोष अधिकारीलाई पनि विशेष धन्यवाद दिँदै आवाजमा म रोम थापा पनि बिदा माग्छु। तपाईँको बाँकी पल सुखै बितोस्। जय गीत, जय सङ्गीत, जय लोकदोरी।